बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका रिक्त पदमा उपनिर्वाचन गराउन निर्वाचन आयोग तयार।
निर्वाचन आयोग तयारीकै अवस्थामा छ भन्दा फरक नपर्छ।
किस्ताबन्दीमा पेट्रोलियम पदार्थको मूल्य निगमले किन बढाउँदैछ?
हामीलाई पेट्रोलियम पदार्थमा घाटाको अवस्था रहेको कारणले गर्दाखेरि मूल्य वृद्धि गर्न बाध्य भएको छ।
निगमका प्रवक्ता विनित मणि उपाध्याय र अन्तर्राष्ट्रिय प्रसङ्गमा नयाँ युरोपेली सुपर लिगमा भाग लिन प्रमुख 6 सहित 12वटा क्लब तयार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। युरोपेली फुटबलको प्रशासनिक निकाय युइएफएले दिएको चेतावनीको व्यवस्था गर्दै युरोपका 12वटा प्रमुख फुटबल क्लबले अलग्गै सुपर लिग स्थापना गर्ने पुष्टि गरेका छन्। क्लबमा इङ्ल्यान्डका म्यान्चेस्टर सिटी र लिभरपुल, स्पेनका रियल मड्रिड र बार्सिलोना अनि इटलीका इन्टर मिलान र युभेन्टस सहभागी छन्। उनीहरूको योजनाप्रति युइएफए, फुटबल लिगहरू र तीनवटै देशका प्रशासनिक निकायहरूले आपत्ति जनाएका छन्। बीबीसीका एडम will भन्छन्,
They warned that those taking part could be banned from all other competitions and players could be
उनीहरूले क्लबमा सहभागी हुनेमाथि सबै तहका खेलहरूमा प्रतिबन्ध लगाउन सकिने र राष्ट्रिय टिममा पनि भाग लिन नदिने चेतावनी दिएका छन्। तर ती क्लबहरूले भने घरेलु लिगमा आफ्नो सहभागितालाई निरन्तरता दिने बताएका छन्। अमेरिकाका वयस्कहरूमध्ये आधा जतिले मात्र कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाएको आधिकारिक तथ्याङ्कले देखाएको छ। त्यहाँको रोग नियन्त्रण केन्द्रले प्रति 3 जना मध्ये एकजनाले खोपको पूर्ण मात्रा पाइसकेको जनाएको छ। तर कोभिड सम्बन्धी उच्च सल्लाहकार डाक्टर एन्थोनी फाउचीले अमेरिका अझै पनि खतरनाक अवस्थामै रहेको चेतावनी दिएका छन्। कोभिडका कारण अमेरिकामा 5,60,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले कोरोना भाइरसको लहरसँग जुझ्न ओन्टारियोका निम्ति आफूले सङ्घीय स्वास्थ्य कार्यकर्ता र उपकरणहरू पठाउन लागिरहेको जनाएका छन्। उनले ओन्टारियो र खास गरी त्यहाँको टोरन्टो क्षेत्रमा थप सहयोग पुर्याउन अन्य प्रान्त र क्षेत्रहरूसँग मिलेर काम गरिरहेको बताए। प्रधानमन्त्री ट्रुडोका अनुसार आपतकालीन सहयोगमा व्यापक संक्रमण देखिएका क्षेत्रमा द्रुत परीक्षण र भ्याक्सिन दिने मोबाइल टिम परिचालन लगायतका छन्। रुसले 20 जना चेक कूटनीतिज्ञहरूलाई निष्कासन गर्न आदेश दिएको छ। शनिबार 18 जना रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गर्ने प्रागको निर्णयको जवाफस्वरूप रुसले उक्त आदेश दिएको देखिएको छ। चेक सरकारले सन् 2014को घातक विस्फोटमा रुसी संलग्नताको स्पष्ट प्रमाण भेटिएपछि आफूले निष्कासनको निर्णय गरेको जनाएको छ। उक्त आरोप आधारहीन भएको उल्लेख गर्दै मस्कोले आफ्ना कूटनीतिज्ञको निष्कासन उक्साहट भएको टिप्पणी गरेको छ। र इथियोपियाको सेनाले देशका दुई ठूला जातीय समूहहरूबीचको तनाव मत्थर पार्न फौज पठाउन लागेको जनाएको छ। आम्हाराका दुई दर्जन राज्यहरूमा हालैका हप्ताहरूमा आम्हारा र ओरोमो जातिबीच भएका हिंसामा परेर सयौं मानिसहरू मारिएको प्राप्त समाचारहरूमा जनाइएको छ। इथियोपियामा जुन महिनामा आम चुनाव हुँदैछ। अम्हारा क्षेत्रमा जारी अशान्ति र टिग्रेमा पृथकतावादीहरूलाई दमन गर्ने कदमले मतदानलाई ओझेलमा पारिदिने चिन्ताहरू व्यक्त भइरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका हालै रिक्त भएका सांसद पदमा छिटै उपनिर्वाचन गराउन आफूहरू तयार रहेको निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। पार्टीको सदस्यता त्यागेसँगै कतिपय सांसद पद मुक्त भएपछि विभिन्न पद रिक्त रहेको पृष्ठभूमिमा चुनाव गराउन तयार रहेको आयोगले जनाएको हो। स्थानीय तहमा भने सबैतिर नयाँ कार्यकालका लागि निर्वाचन गराउनु पर्ने समय एक वर्षभन्दा पनि कम रहेकाले उपनिर्वाचनको सम्भावना कम रहेको बताइन्छ। नेत्र केसीको रिपोर्ट।
सर्वोच्च अदालतको पार्टी विवाद सम्बन्धी फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामै पुगे, तर कतिपय नेता र कार्यकर्ता भने पुरानै पार्टीमा फर्किएनन्। त्यसरी नफर्किएर एमालेमै बस्नेमा माओवादी केन्द्रका प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसद समेत रहेका छन्। पार्टी त्यागेका सांसदलाई उक्त पार्टीको निर्णयका आधारमा सांसद पदबाट हटाउन मिल्ने कानून अनुसार माओवादी केन्द्रको सिफारिसमा हालसम्म 13 जना सांसदको पद गुमिसकेको छ। यसरी रिक्त भएका पदमा उपनिर्वाचन गराउन निर्वाचन आयोग तयार रहेको बताउँछन् आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ।
6 महिनाभन्दा बढी पदावधि रहेको अवस्थामा उपनिर्वाचन गर्ने प्रावधान छ र त्यो समय ख्याल गर्दाखेरि उपनिर्वाचनद्वारा पदपूर्ति गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। निर्वाचन आयोगले जहिलेसुकै पनि निर्वाचन गराउनु पर्छ भन्ने मानसिकता राखेर तयारीको अवस्थामा रहेको हुन्छ र तयारीकै अवस्थामा छ भन्दा फरक नपर्छ।
राष्ट्रिय सभामा रिक्त पदमा 35 दिनभित्र निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था छ। प्रतिनिधि सभा र प्रदेश सभाका हकमा निर्वाचनको दिन नतोकिए पनि कार्यकाल 6 महिनाभन्दा बढी भएमा उपनिर्वाचन गराउन सकिने व्यवस्था छ। हालसम्म निर्वाचन आयोगमा प्रतिनिधि सभाका 4वटा र प्रदेश सभाका 2वटा पद रिक्त रहेको जानकारी आयोगको बताइएको छ। स्थानीय तहमा पनि 50 भन्दा बढी पद रिक्त रहे पनि उपनिर्वाचन हुने सम्भावना कम रहेको प्रवक्ता श्रेष्ठले बताए।
स्थानीय तहको एक वर्षभन्दा बढी पदावधि रहेमा उपनिर्वाचनद्वारा पदपूर्ति गर्ने भन्ने कानुनी व्यवस्था छ। त्यसले गर्दाखेरि स्थानीय तहको नियमित निर्वाचनकै समय चाहिँ नजिकिँदै गरेको अवस्था छ। त्यस कारण मैले यसै हुन्छ भनेर भन्नुभन्दा पनि समय घट्दो अवस्थामा देखिन्छ।
स्थानीय तहको कार्यकाल झण्डै एक वर्ष बाँकी रहे पनि कार्यकाल सकिन 2 महिना पहिले नै निर्वाचन गराउनु पर्ने कानूनमा उल्लेख छ। प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनको मिति सरकारसँगको परामर्शमा निर्वाचन आयोगले तोक्ने र राष्ट्रिय सभा अनि स्थानीय तहको निर्वाचन आयोगसँगको परामर्शमा सरकारले तोक्ने कानूनी व्यवस्था छ। सरकारका प्रवक्ता पार्वत गुरुङले उपनिर्वाचनका बारेमा सरकारले कुनै धारणा बनाइ नसकेको बीबीसीलाई बताए। तर शनिबारको सर्वदलीय बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले उपनिर्वाचनबारे छलफल गरेका थिए। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, पेट्रोलियम पदार्थको मूल्य बढ्ने क्रम जारी छ। पछिल्लो समय नेपाल आयल निगमले केही दिनको फरकमा कहिले 2 रुपैयाँ त कहिले 1 रुपैयाँ गर्दै मूल्य बढाएको छ, जसका कारण आफूहरू मारमा परेको उपभोक्ताहरूले गुनासो गरिरहेका छन्। यसै सन्दर्भमा हामीले आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायलाई पटक पटक यसरी पेट्रोलियम पदार्थको मूल्य किन बढाएको भनेर सोधेका थियौँ।
हरेक महिनाको 1 तारिक र 16 तारिकमा इन्डियन आयल कर्पोरेसनबाट यो मूल्य सूची प्राप्त गर्ने गर्दछौँ पेट्रोलियम पदार्थको। त्यो अनुसार एक एक रुपियाँ हामीले जुन मूल्य समायोजन गर्यौँ अथवा मूल्य वृद्धि गर्यौँ, पेट्रोल, डिजल, मट्टीतेल तथा आन्तरिक हवाई इन्धनमा 2 रुपियाँ जुन गर्यौँ, त्यति गर्दाखेरि पनि हामीलाई यो 6 रुपियाँ 72 पैसा पेट्रोलको प्रति लिटर घाटै छ भने डिजलमा अहिले पनि 44 पैसा घाटा छ। एक सिलिन्डर एलपिजीमा हामीलाई 418 रुपियाँ 47 पैसा घाटा छ। अर्थात् हामीलाई पेट्रोलियम पदार्थमा घाटाको अवस्था रहेको कारणले गर्दाखेरि मूल्य वृद्धि गर्न बाध्य भएको छ।
यदि त्यस्तो घाटा छ भने त घाटा कति हो भन्ने कुराको पारदर्शी ढङ्गले हिसाब बाहिर राखेर त्यो अनुसारको पूर्ण मूल्य तोकिदिए भइहाल्यो नि।
त्यो त हामीले बताइरहेछौँ त, यो कारणले गर्दाखेरि हामीले यसो गर्यौँ भनेर त आम उपभोक्तामा हामीले जानकारी गराइरहेछौँ।
बढेको बेलामा चाहिँ बडो उत्साही भएर बढाउनुहुन्छ, तर घटेको बेलामा घटे अनुसारको घटाइँदैन भन्ने गुनासो त छँदैछ नि।
यो कुरा चाहिँ कसरी हो भने 2070 सालको फागुन महिना, चैत महिनाको कुरा हो। फागुन महिनामा 140 रुपियाँसम्म पनि पेट्रोलको मूल्य पुगेको थियो। पछि जस्तै जस्तै निरन्तर अन्तर्राष्ट्रिय बजारहरू घट्दै गएपछि त्यति बेला 70 देखि 72 सालसम्मको त्यो 2 वर्षको अवधि हेर्दाखेरि करिब 41 रुपियाँ पेट्रोलमा हामीले घटाएको पनि छौँ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय बजारमा निर्भर चिज भएको हुँदाखेरि बढेको बेलामा बढ्ने र घटेको बेलामा घटाउने हाम्रो निरन्तर र स्वाभाविक प्रक्रिया नै रह्यो।
तर जति बढ्छ त्यति चाहिँ बढाइन्छ, तर जति घट्छ त्यति घटाइँदैन भन्ने छ नि त, त्यस्तो किन भनेर भन्नु खोजे।
अहिले बढेको आधारमा बढाउँथ्यौँ भने अझै 6 रुपियाँ 72 पैसा हामीले पेट्रोलमा प्रति लिटर बढाउनु पर्थ्यो भने डिजलमा अझै पनि 44 पैसा हामीले बढाउनु पर्थ्यो। एक सिलिन्डर एलपिजीमा 418 रुपियाँ 47 पैसासम्म पनि बढाउनु पर्ने अवस्था थियो, तर हामीले त त्यसरी बढाएनौँ।
यहाँहरूले त्यो कुरा गर्दै गर्दाखेरि राज्यको दायित्व पनि हुन्छ, राज्यले जनतालाई सुविधा पनि दिनुपर्छ भन्ने कुरा पनि त ख्याल गर्नुपर्ने होला नि त।
त्यही कुरा ख्याल गरेर निगमको पेट्रोलियम पदार्थको स्वचालित मूल्य कार्यान्वयन कार्यविधिमा हामीले त्यसको एउटा ब्यान्ड छ, कतिदेखि कति पर्सेन्टसम्म बढाउन सक्ने भनेर त्यसको न्यूनतम बिन्दु अर्थात् 2% को हाराहारीमा रहेर हामीले बढाउने गरेका थियौँ। यो चोटि त हामीले एक एक रुपियाँ मात्रै मूल्य समायोजन गरेका छौँ। त्यो आम सर्वसाधारणलाई पुग्न जान सक्ने असुविधालाई नै विचार गरेर हामीले त्यस्तो गरेको हो।
त्यसका लागि भनेर छुट्टै कोष पनि बनाइएको छ, त्यो कोषबाट चाहिँ अलिकति जनतालाई सुविधा दिन सकिँदैन?
मूल्य स्थिरीकरण कोष भन्ने छ, त्यो मूल्य स्थिरीकरण कोषमा 11-12 अर्ब रुपियाँ जति जम्मा पनि छ। हामी अहिले पछिल्लो समय यो 3-4 महिनादेखि जति मूल्य इन्डियन आयल कर्पोरेसनबाट हामीलाई आउँछ त्यो अनुसार हामीले चाहिँ समायोजन गर्न नसकेको अवस्थामा हामीलाई जुन अहिले 6-7 अर्ब रुपियाँ जुन घाटा छ, यी घाटाहरूको पूर्ति चाहिँ हामीले मूल्य स्थिरीकरण कोषबाट गर्ने भनेर सोचेको छौँ। अर्थात् हामीले जति बढाउनु पर्ने थियो त्यो नबढाएर सर्वसाधारणलाई पनि त्यसले असुविधा नपुर्याओस् यो पेट्रोलियम पदार्थको मूल्यले भन्ने नै सोचेर हामीले यो मूल्य स्थिरीकरण कोषबाट पैसा माग गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
यसरी यहाँहरूले घाटाको कुराको हिसाब गर्दै गर्दाखेरि बेला बेलामा के कुरा बाहिर आउँछ भन्दा आयल निगमका कर्मचारी चाहिँ बोनस बाँड्दैछन् भनेर आउँछ, त्यो रकम चाहिँ कहाँबाट आउने रहेछ कुन्नी?
यो चाहिँ यस्तो हो, यो आयल निगमका कर्मचारीहरूसँग मात्रै जोडिएको विषयवस्तु भएन। बोनसको कुरा गर्दाखेरि नेपाल सरकारको प्रचलित ऐन कानुनको मातहतमा रहेर आयल निगमको कर्मचारीले पनि बोनस खान पाउनुपर्छ भन्ने आयल निगमको कर्मचारीका कुरा रहे।
तर पछिल्लो 15-20 वर्षको हिसाब गर्ने हो भने आयल निगमका कर्मचारीहरूले बोनस पाएको अवस्था छैन। मुनाफामा भएको कारणले गर्दाखेरि गत आर्थिक वर्षसम्मकोमा हिसाबमा अब एउटा कोलुम छुट्याएर राखिएको छ, जसमा चाहिँ आयल निगमको बोनस शीर्षकमा छुट्याएर राखिएको छ। त्यो नेपाल सरकारको ऐन कानुनकै परिधिभित्र रहेर त्यो छुट्याइएको अवस्था चाहिँ हो, तर पाइसकेको अवस्था चाहिँ होइन।
नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय, नयाँ युरोपेली सुपर लिग ESPL मा भाग लिन प्रमुख 6 सहित 12वटा क्लब तयार भएका छन्। तिनमा Arsenal, Chelsea, Liverpool, Manchester City, Manchester United र टोटनम पनि छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट। युरोपियन फुटबलमा हलचल ल्याइदिएको उक्त कदम अन्तर्गत प्रिमियर लिग क्लबमा AC Milan, Atletico Madrid, Barcelona, Inter Milan, Juventus र रियल मड्रिड पनि जोडिएका छन्। संस्थापक क्लबहरूले नयाँ मध्य सप्ताह प्रतिस्पर्धा आयोजना गर्न सहमति जनाएको ESPL को भनाइ छ, तर सम्बन्धित राष्ट्रिय लिग प्रतिस्पर्धालाई निरन्तरता दिइनेछ। उसले उद्घाटन छिटै सुरु हुने अपेक्षा गरिएको र थप 3वटा क्लब पनि जोडिने आशा गरिएको जनाएको छ। ESPL को योजनामा पुरुष खेल सुरु भएपछि जति सक्दो छिटो महिला प्रतिस्पर्धा पनि गराउने भनिएको छ। फुटबलको विश्व प्रशासकीय निकाय फिफाले यसअघि त्यस्ता प्रतिस्पर्धालाई मान्यता नदिने बताएको थियो। तपाई बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अन्तिम विषय फेरि नेपाल सम्बन्धी। पर्सा लगायत देशका विभिन्न जिल्लामा करिब 2 महिना यता बालबालिकाले पोलियो थोपा खान नपाएको अभिभावकहरूले गुनासो गरेका छन्। प्राय सबै स्वास्थ्य संस्थामा अहिले पोलियो थोपा सकिएको स्वास्थ्य संस्थाका कर्मचारीहरूले बताएका छन्। वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोको यो रिपोर्ट सुनौ।
पोलियो थोपा खुवाउन स्वास्थ्य संस्थामा लिएर जाने बालबालिकाहरूलाई प्रत्येक हप्ता पोलियो थोपा नखुवाई फर्किनु परेको अभिभावकहरूले गुनासो गरेका छन्। बाराकी एक अभिभावक तुलसी देवी।
गइनी त बबी के पोलियो गइथी करत ना पड़ल, फिर के चल अइनी।
स्वास्थ्य चौकीमा आफ्नो छोरीलाई पोलियो खोप लगाउन गएँ, तर पटक पटक फर्काइदियो।
पोलियो थोपाका लागि माथिल्लो निकायमा पटक पटक लिखित र मौखिक रूपमा जानकारी गराइए पनि हालसम्म समस्या समाधान हुन नसकेको गुनासो गर्दै स्वास्थ्य कार्यालय पर्साका खोप अधिकृत अनिल सिंहले भने।
पर्सा जिल्लामा चाहिँ विगत 2 महिनादेखि आएको छैन। कहिले भ्याक्सिनको कमी हुन्छ, एफआइपिभीको, कहिले सिरिन्जको कमी हुन्छ। त्यसले गर्दा हामीलाई काम गर्न एकदम गाह्रो भएको छ।
यस्तै बागलुङको जैमिनी नगरपालिकाका जनस्वास्थ्य निरीक्षक तथा सहसंयोजक तीर्थ पौडेल भन्छन्।
त्यो पोलियोमा दुई थरी पोलियो छ, एउटा ओरल पोलियो भयो, अर्को चाहिँ इन्जेक्टेबल भयो एफआइपिभी। एफआइपिभीको सर्टेज नै भएको हो। पोलियो थोपा खुवाउने बेलासम्म वानकै भिपिएममा खुवाउन पाइएको अवस्था हुँदैन भन्ने चाहिँ आउँछ।
पर्सा जिल्ला मात्र नभई देशभरिमा नै पोलियो थोपा अभाव भएको कारणबारे बताउँदै स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख झलक गौतम भन्छन्।
केही जिल्लाहरूमा कमी भएको छ। खोप हामीले बाहिरबाट किनेर ल्याउनु पर्छ, केही समय ढिलो भयो। अब हामी 7 देखि 10 दिनभित्रमा पुर्याइसक्छौँ।
स्वास्थ्य सेवा विभागका अनुसार देशभरि नै वार्षिक रूपमा 6,20,000 बालबालिकालाई पोलियो थोपा खुवाउने लक्ष्य राखिए पनि पोलियो थोपा जिल्ला जिल्लामा पुर्याउन ढिलाइ हुने गरेका कारण कतिपय बालबालिकाहरू पोलियो खोपबाट वञ्चित हुने गरेको बताइएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
युरोपेली फुटबलको प्रशासनिक निकाय UEFA र अन्य घरेलु संस्थाहरूको चेतावनीको व्यवस्था गर्दै युरोपका 12वटा प्रमुख फुटबल क्लब अलग्गै सुपर लिग स्थापना गर्न सहमत भएका छन्। अमेरिकाका कुल वयस्कमध्ये आधा जतिले मात्र कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाएको त्यहाँको आधिकारिक तथ्याङ्कले देखाएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले कोरोना भाइरसको लहरसँग जुझ्न ओन्टारियोका निम्ति आफूले सङ्घीय स्वास्थ्य कार्यकर्ता र उपकरणहरू पठाउन लागेको जनाएका छन्। रुसले 20 जना चेक कूटनीतिज्ञहरूलाई निष्कासन गर्न आदेश दिएको छ। शनिबार 18 जना रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गर्ने प्रागको निर्णयको जवाफस्वरूप रुसले उक्त कदम उठाएको देखिएको छ र इथियोपियाको सेनाले देशका दुई ठूला जातीय समूहहरूबीचको तनाव मत्थर पार्न फौज पठाउन लागेको जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।